एउटा त्यहाँ खोला, दुईटा तिन। ल
यो यार चाहिँ यत्रो लागेको रहेछ।
सास बढेर उकालो भर्खर खाना खाएर निस्केको म चाहिँ।
एक कुपी खाइदिउ न भाइ।
गर्मीले ह्याप्याक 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 भएछन्। मौसम चाहिँ यस्तो छ। 50 केजीको चारोले थिचे, काँधमा बोक्नु गाह्रो भयो। त्यो यो त भन्दा यो सानो छ, लानु नै पसिनै पसिना भएछ चारो बोकेर।
हजुर।
500 रुपियाँ चाहिँ आयो आजको income. So hello everyone, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुर एकदमै आरामै हुन्छ भन्ने मैले आशा पनि गर्दछु अनि म पनि एकदमै आरामै छु। अनि म चाहिँ बिहानै पारी नानाहरूकोमा पुगेर फर्किँदैछु, सानो काम थियो र। अनि तपाईँहरूलाई म रियल जन्नत देखाउँछु साथीहरू। गाउँको परिवेश यति रमाइलो हुन्छ होइन, गाउँमा यस्तो रमाइलो हुन्छ, गाउँको हावापानी अनि नेचर, गाउँको नेचुरल ठाउँहरू। This is a पुल। यो चाहिँ हाम्रो रूपा खोला, भक्कु खोला, तिनवटा खोला छ यहाँनिर। यहाँ तिनवटा खोला मिसिएर बनेको छ। यहाँबाट तल पुल पनि देखिँदो रहेछ। यो तल्लो धार हो यो चाहिँ। यो चाहिँ पुल बनेदेखि मान्छे पनि खासै कमै हिँड्छन्, किनभने त्यहाँ अब यो बाटो चाहिँ अहिले रोडको बाटो हिँड्छ सबै सबै, त्यो बाटो कमै हिँड्छन् मान्छे। अनि यो चाहिँ माथिल्लो पुल भयो। अहिले चाहिँ मान्छे यो धेरै जस्तो यो बाटो हिँड्छ, तल्लो बाटो चाहिँ कमै हिँड्छन्, घाँस दाउरा गर्ने यसो खेतबारी गर्ने मात्रै हिँड्छन्। यहाँ चाहिँ कस्तो दामी छाँगोहरू छ। यो उत्तिसहरू नभएको भए चाहिँ खतरा देखिन्थ्यो। यहाँनिर हाम्रो दिपक सर लाग्दैछन्, कता कहाँ लाग्यो हो। एउटा अनि दुईवटा तिनवटा, तिनवटा खोला मिसिएको छ है साथीहरू। यहाँ चाहिँ तिनवटा खोलाको सङ्गम छ यहाँ चाहिँ। अनि म चाहिँ पारीको पुगेर आउँदैछु। This is a road. यहाँ माथिदेखि रोड छ, म पुल कटेर जानुपर्ने हुन्छ। एउटा त्यहाँ खोला, दुईवटा तिनवटा, तिनवटा खोला मिसिएको छ यहाँ चाहिँ। के भयो ओ छोटु, के भयो, के भयो? हाँस्दैछ त फेरि। कसले कुटो? कतिखेर आयो, कतिखेर आयो?
हजुर भर्खरै एक बोरा चामल लानु नि
लाने हो त।
चुना चाहिँ
चुना कति प्याकेट छ? बिल छोडिदियो?
हामी त भर्खर आएको हामी त।
यहाँ छोडिदिएर गएछ।
हजुर धान टिपेर आएको।
त्यो एउटा काँधमा लगाएको
त्यो त लाने होला नि त।
चुना यता साइडलाई राख्नुपर्छ होला। के को बोल्ट खसेछ मैले, काम दिन्छ कि राखिराख्नु न। ओ चारो 3 बोरा,
हजुर दाइ,
2 बोरा मागेको त 3 बोरा आएछ चारो त। 2 बोरा चारो मागेको 3 बोरा आउँछ चारो।
यो त यतै छोडिदिए पनि हुन्छ होला।
भिज्यो भने त फेरि बिग्रिन्छ नि त चुन हो यो।
कस कस भयो
यो सबै हो पारी यता उता।
खोलेर कहिले लगेको
मामाले झार्नुभयो कि पर? त्यो चामल त हो त्यतै राख्नु, मैले एउटा डोरी खोजेर म दुईवटा चामल झार्छु।
तपाईँहरू दुईजना लगेर यताबाट लाँदा नि।
मैले उता झार्नु होइन?
हजुर कोइलर बनाउँदैछु भनेर
ए ऊ तेल पनि छ नि त,
मैले झार्छु।
तेल झार्ने
तेल नभए कि एक बोरा चारो झार्नु,
एउटा केही भए त तेल पनि लानु पर्थ्यो, कसरी लानु?
एउटा यस्तो यस्तो गरेर लाँदा नि।
एउटा डोरी मागौँ न नाम गरेर।
गाडी पनि पर लानुपर्ने थियो। यो खालको फर्सी चाहिँ कहाँ थियो दाजु?
अस्ति तिनवटा थियो त, मसीको मसी यहाँ राख्छु है।
राख्नु त त्यहाँ झ्याम्टा जस्तो छ त। राम राम राम।
भुक्लो लडा, भुक्लो के लडा, भुक्लो के लडा, भुक्लो के तिमी पनि लडा, तिमी पनि।
ल फोहोरमा हेर त काम पाएको बुढा।
होइन ऊ के राख्ने खेतमा चुडिएछ
के गरौँ हौ?
राम राम, कस्तो
क्या। अस्ति योभन्दा ठुल्ठुलो तिनवटा पो थियो त।
कस्तो दामी है यो।
त्यो सुन्तलामा बाल्टी नहेरेको अस्ति
हेरेको यो म बिउ पकास भएर निक्लेको।
एउटा पनि त्यो उमा जुन गइबसेको
यो त रुद्रा जस्तो छ त, रुद्रा यस्तै हुन्छ नि ठुल्ठुलो
ऊ आमा हेर्न, आमाहरू बोकेर बेला भएर निस्केको।
केरा बोकेर निस्किँदैछ। राम राम, डोको डोको छ त सबै।
अनि
चुटेर झरेर मरेछ। म त के सक्थेँ त बिउ फर्सी पुग्नु त।
त्यतिकै लागि गएको नि त माइला।
ओह गर्छ
राम,
ए केरा पनि
हो त्यो यहाँ बिसाउ सबको
पहिलो बिसाउ यहाँ।
हो त्यो
अर्कै खालको रहेछ त केरा फेरि।
यो त अर्को हो भाइ, म अर्को नकाटेकै यो चाहिँ ऊ भइरहेको थियो अनि।
ल
ऊ मुसाले खाएको थियो कुन हो माइली?
राम राम,
यी हो यहाँ खराखुर खाइसकेर उयो एक काया मात्रै रहेछ।
यो हो बाबु,
मुसाले खाइसकेको अरे।
यति यति
हेर त, एउटा एक कानी चाहिँ खाएको होला नि माइली।
ए यो त सकेछ त।
एकाइमा पनि थिएन, तिनवटा कि कतिवटा खाएको,
सकेको यति नै हो,
भने एउटै बेला खाएको खानु पऱ्यो।
पाकेको पनि छैन भाइ।
अरू त पाकेरै खायो होला जस्तो लाग्यो कोन त।
यो फर्सी त फुल उकाती पाकेको भए त हुन्थ्यो नि, भुइँ भए त मऱ्यो नि।
दुइटै बुङ्गा खसिसकेको नाना।
टुप्पामा त झरेर तल बाटोमा पो रहेछ।
यो पनि अस्ति अस्ति त्यो यस्तो लडेको, त्यो पनि ऊ भइसकेको
त्यो त उयो लडेको
त्यो लडेको यो पनि भाँचेको
राम, यो फर्सी चाहिँ कहाँ थियो यत्रो?
यो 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 आमा यो छोरा
होइन उमा हाम्रो
नाति
यो यार चाहिँ यत्रो लागेको रहेछ यसको। लागेको रहेछ
केटाहरू
फर्सी तिमीले चिनेको छौ?
अनि कसले चिनेको
यो भाले पछि हो।
हो। त्यो ठुलोको ऊ त्यहाँ बाउलाई देखाउनु न, त्यति पो रहेछ बाउ यो ऊभित्र त।
यति नै हो यी
ए यता मुसाले त के राख्न नराख्ने भयो त?
केही छैन। मुसाले
होइन हौ, कालोले खायो
मुसाले होइन होला भाइ,
मलसेपरै कालाले हौ।
हो यति नै हो एक घडी त।
भने यत्रै त्यो ठुलो घरि त्यत्रो पो थियो त।
यो यत्रो थियो
ए
यो चाहिँ मैले माथिपट्टि हो, यही मागेको थिएँ तिमीलाई मैले पहिले
म त आमाले मागेको रहेछ भन्छु र त्यही, अनि लु जाउँ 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 भनेर झारेको।
होइन, यो चाहिँ मैले पहिले मागेको।
ओह राम राम,
नदिनु भयो अरू कसैमा जाँदो रहेछ
फेरि
फर्सी चाहिँ झ्याम्टा जस्तो रहेछ।
तिनवटा थियो त, एउटा मसिना एउटा अर्को कुनले
ए
कसले लौ छ लौ भन्छ माइला त्यो अरे यसले सबै हेरेको।
म थाहा हो यो झरै
यो त तल बाटोमा पो त बाटोमा
बाटो लडेको थियो अस्ति पनि देखेको मैले।
यो पनि अर्कै डोकोमा लाएर लाने हो।
लिएर त माइला यतै
म सक्छु होला त्यो ऊमा तर पहिले झारेको सक्छु, नभए त यो यहीँ छोडिराख्नु नि भरे सक्दिनँ रहेछ, होस् यो भएर
ऊ पनि होला, धान पनि होला।
अँ चामल ऊ छ भाइ, पिठोहरू मकैहरू
ए 18 22 धान 10 महिना कोदो छ है।
थप्नु भयो धान हिजो भन्दा फेरि आज?
भाइ। हिजो त सुकेकै थिएन त।
ठिक छ
हिजो त अलिकति त ल्याउनु भएको थियो, हिजो बेलुका पिसिएन।
गाडी आएको छैन।
झ्याम्टा जस्तै छ अनि फर्सी पनि।
यत्रो यत्रो अझै तिनवटा अझै ठुल्ठुलो त अस्ति पनि झरिसक्यो। यो नै ठुल्ठुलो म हेर्दिनँ।
फर्सीको अनुसन्धान सकियो,
फर्सी
अनुसन्धान सकियो।
छिपिएको उसिनी
फरक भएछ अलिक, उँभो चाहिँ भएन, उँभो निस्केन उठेन।
ऊ ड्राई हुन्छ फेरि गरम हुन्छ नि त।
गाह्रो थिएन भएको थिएन।
भएको छैन काम माइला। आउ त्यहाँ
त्यो कोदो फर्सी आएको छैन यो।
यो पछि पऱ्यो भने खाइदिनु होइन। रामे त 10 दिनलाई पुग्नु खेतालालाई यही हो। आलु मिसाएँ कि त्यही तरकारी पाउँछु। आजलाई त कुखुरै छ भरेला त कुखुरै बनाइदिनु पऱ्यो।
कुखुरा भइहाल्छ। दाल बनाउनु अलिकति, दाल बनाउनु
आलु दाल बनाउँछु कि आलु सिन्को दाल बनाउँछु। पछि पछि
बसौँ ल।
स्कुल ल्याएर हिँड्नु आँटेको।
8 बजी हिँड्न आँटेको? ए 8:30 भइसक्यो त। म त गफ्फ लाएर बसिरहेको छु त, अनि म त ड्युटी जानु ढिलो हुँदैन। म चाहिँ खाना खाएर पनि अब ड्युटी लाग्यो। हिजो दिनभरि अलैँची बारी पसेको अनि माथि घाँस काटेको, चिन्चिरेपाले जिउभरि चिन्चिरेपा फैलेर यस्तो बिजोग भइरहेछ साथीहरू, यस्तो बिजोग भइरहेछ होइन। ओह सास बढेर उकालो भर्खर खाना खाएर निस्केको म चाहिँ। आज पनि खेताला छ हाम्रो चाहिँ। अब 4-5 दिनमा अलैँची बारी टिपिसकिन्छ होला। सबै मुसाले खाएर ढुट्टो पारिरहेछ। धान पनि यस्तो दामी भइरहेछ यतातिर, धान पनि अब झोल्नु थाल्यो। अनि दसैँ पनि नजिकै आइसक्यो। अब हाम्रो चाहिँ 12 गतेसम्म लाग्छ ड्युटी नै। गाह्रो छ साथीहरू, हाम्रो त 6 दिन हुन्छ छुट्टी पनि, छुट्टीमा नि काम पऱ्यो भने कुद्नुपर्छ, धेरै गाह्रो छ। हिजो रातभरि बिरामी हेर्नु बोजू भेट्नु गयो, राति ढिलो भएर सुताइ पनि ढिलो भयो। अनि म चाहिँ निस्केको अब काम ड्युटीतिर। यो साँच्चीकै निदाएको यहाँ के को लाउँछ? अनि जुत्ता लगाएको मान्छेले घाँस लाउनु जान्छ?
एक कुपी खाइदिउ न भाइ।
त्यो हिजोकै छ, झारेर खानु न। के छ हौ कुखुरा हो, सबै सबै हप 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 गर्मीले ह्याप्याक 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 भएछन्। सबै ठुला ठुला भइसके, चारो पनि सबै सिल्ली पिली पारिछन्। ल साथीहरू, मेरो कुखुराहरू सबै यति छन्, अर्डर गर्नु होला चाहियो भने। अनि म चाहिँ भर्खर ड्युटीबाट आएको, माथिल्लोपट्टि घाँस लाउनु जान्छु। घाँस लाएर चाहिँ चारो बोकेर झर्नुपर्ने हुन्छ माथिबाट। यहाँ लोकल पनि छ, एउटा दुईवटा तिनवटा, बाहिर चारवटा छ। यति धेरै छ कुखुरा चाहिँ, चाहिएमा अर्डर गर्नु होला, हामी दिन्छौँ। भाइले बिहान एक बेला चारो चाहिँ यहाँ झार्दैछन्। यसको डेट हेर्नुपर्छ, डेट 2082 3 वैशाख जेठ असार, असारमा बनेको रहेछ। यसको बेस्ट बिफोर कति छ? माथिल्लोपट्टि घाँस लाउँछु अनि फेरि माथिल्लो चारो लिएर झर्नुपर्ने हुन्छ। यिनीहरूको लागि दुःख गर्नु पऱ्यो साथीहरू, के गर्नु। मैले घाँस पनि लगाइदिइसकेँ। अनि look at like this weather, मौसम चाहिँ यस्तो भइरहेछ होइन। दिउँसो चाहिँ कस्तो भयो थाहा भएन, यता मेरो अफिसतिर चाहिँ दिउँसो घाम लागिरहेको थियो, तर जति यता आयो त्यति आजको मौसम चाहिँ मैले देखेअनुसार this is के हो यस्तै कुहिरो लागेर। तर आयो हो अघि कुखुरा गरेको देख्दा चाहिँ आज हाम्रो पनि घाम लागेको थियो होला। Let's see, अब चारो बोकेर झर्नुपर्ने हुन्छ। यस्तो गम्बुट, खालि गम्बुट लाउने बानी भयो, अनि गम्बुट लाएन भने चाहिँ खुट्टा बुरुक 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 उफ्रिन्छ। आज चाहिँ भाइले एउटा आप्पाले गम्बुट लगाइहाल्नु भएछ, म त खाली रित्तै, अनि त्यो चप्पलमै आइदिएको म चाहिँ। ए मौसम चाहिँ यस्तो छ, अब टक्कसँग चारो बोकेर झर्नुपर्ने हुन्छ म चाहिँ। रात पऱ्यो, 50 केजीको चारोले थिचे। आइया सक्नुभयो दाजु भट्टी बनाएर?
5 वर्ष जाने नि दाजु, 5 दिनपछि मात्र।
5 दिनपछि मात्रै हो भयो। 50 केजी चारोले यहाँ भयो। नह हजुर हुन्छ हजुर। अलिअलि गर्दा गर्दै झमक्कै रात पऱ्यो। एकछिन काँधमा बोकेको, एकछिन त काँधमा बोक्नु ठिकै भएको थियो, काँधमा बोक्नु गाह्रो भयो। पहिले त 50 केजी काँधमा के जस्तो लाग्दैन थियो, अहिले चाहिँ नसकिने रहेछ। अनि दाइहरूलाई डोरी नाम्लो मागेर नाम्लोमा बोकेर झार्दैछु। यस्तो अँधेरो छ, यहाँ बत्ती बालिरहेको छु, नत्र अहिले सर्प हुन्छ क्या, सर्पको डर हुन्छ। जुत्ता लगाएको भए त केही मतलबै हुँदैन थियो, जुत्ता नलाउनाले चाहिँ अलिक डर हुन्छ। अनि यो कपाल यस्तो भइरहेछ कि कपाल काट्नेसम्म भ्याएको छैन, कपाल काट्ने मान्छेसम्म छैन गाउँमा होइन। अब कपाल काट्नु अब दिक्तेल गएको बेलामा कपाल काट्नुपर्छ होला।
ल साथीहरू आइपुग्यो घर। यसलाई चाहिँ आज चाहिँ यता राख्छु किनभने मुसाले त्यहाँ दुःख दियो। 50 केजीले त झन्डै घाँटी चुडा।
यो चाहिँ अङ्कल
त्यो त ठुलो छ होला। यो हो, त्यहाँ दुईटामा एउटा कुन छ त्यो, यो त भन्दा यो सानो छ। हो त हजुर, त्यही होला सबैभन्दा सानो। लगाउनु त ल हस्, त्यसरी झुन्डाएर लानु नि, त्यसरी झुन्डाएर लानु नि।
ल गएको ल अङ्कल। हजुर हजुर,
ए हुन्छ हस्,
म अहिले हिँडेँ झरिहालेँ कि केही नगरी।
ए हुन्छ हुन्छ। लास्टै गर्मी भयो साथीहरू। आज कुखुरा एउटा बिक्री भयो टक्क लाएर होइन। यिनीहरूलाई चाहिँ पुरा सब अस्ति जस्तै अलिक बिक्री भएन, अस्ति जस्तो बिक्री भएको भए चाहिँ अलिक छिटो सकिन्थ्यो। पसिनै पसिना भएछ चारो बोकेर, बत्ती पनि दुइटै जल्यो। दिनभरिको घामले सबै अप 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 भइरहेछ। यो पनि जल्यो त्यो पनि जल्यो। एउटा बत्ती चाहिँ फेर्नुपर्छ कि यतिकै छोड्दा नि हुन्छ यिनीहरूलाई। ल चारो पानी पनि गरिसक्यो, धमाधम खाँदैछ। कोही कोही चाहिँ बसिरहेछन् आनन्दले। आज पनि कुखुरा बिक्री नहोला भनेको एउटा बिक्री भयो। अनि आजको पैसा चाहिँ 500 रुपियाँ चाहिँ आयो आजको इन्कम। आज कुखुरा बिक्री नहोला कि भनेर थिएँ, बिक्री भयो। बेलुका बेलुका भए पनि एउटा बिक्री भयो। यहाँ मुसाले यस्तो दिक्क लगाउँछ नि मुसाले। यो बोरा यहाँनिर छ एउटा बोरा, यो पनि मुसाले खान्छ, यसलाई पनि माथि लगेर राखिदिनु पर्ने अवस्था छ। असार भदौ पानी पर्दैन होला त, मुसाले पनि नखाओस्। ल अब हामी पनि सुत्नुपर्ने हुन्छ। खाना पनि खाइसक्यो, कुखुरा चारो पनि गरिसक्यो, एउटा बत्ती चाहिँ लगाइदिएँ। अब त्यति भए हुन्छ यिनीहरूलाई, आजले त्यति जाडो हुँदैन। ल त्यही साथीहरू, आजलाई भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरिदिनु होला। भन्दै सबैजनालाई good night, have a sweet dream. अर्को भिडियोमा सरी भेट्नेवाला छौँ। मेरो चाहिँ डाटा समस्याले गर्दाखेरि भिडियो कन्टिन्यू ल्याउन सकेको छैन, अस्ति पनि भनिहालेँ। अफिस जाँदाखेरि चाहिँ म भिडियो कन्टिन्यू लाउँछु भनेको थिएँ, आज अफिस गएको, तर अफिसको काम यति धेरै चाप छ होइन, यति धेरै चाप छ, त्यो भिडियो एडिट बनाउने भिडियो लाउने टाइमसम्म पनि भएन आज। अलिकति चाँडै पनि निस्किनु पऱ्यो अफिसबाट, आज अर्को शाखातिर काम थियो र त्यसले गर्दाखेरि त्यस्तो भयो। हाम्रो पनि कार्यालय प्रमुख चाहिँ शाखा प्रमुख हुनुभएको छ, अनि कार्यालयमा हामी अहिले स्टाफ अलिक कम छौँ, त्यही भएर पनि अलिकति कामको चाप छ। त्यही साथीहरू यस्तै छ, दसैँ पनि नजिक आइसक्यो। ल भिडियोलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब म पनि सुत्छु भोलिको लागि। आज सब्सक्राइब गरेर राख्नु होला। Good night, bye bye.